नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को च्याप्टर 2 성격 लिएर आएको छु। योभन्दा अगाडि हामीले थेइन ख्वान्गे पढेको थियौँ च्याप्टर 1 मा। 성격 भनेको चाहिँ मानिसहरूको व्यवहार, आचरण, प्रकृतिलाई के भन्छ? 성격। जस्तै को मान्छे चाहिँ कस्तो खालको छ, घुसघुसे छ अथवा फ्ल्याङ टाइपको छ, रमाइलो गरिराख्ने छ अथवा गम्भीर प्रकृतिको छ, एक्लै बसिराख्छ अथवा बाहिर डुलिराख्छ, एकदम जाँगरिलो छ हैन, अथवा अल्छी छ, तिनीहरू सबैलाई चाहिँ के भन्छ भन्दाखेरि 성격 भन्छ। र अर्को कुरा बुझ्नुपर्ने, यसलाई संज्ञक नपढेर यसको उच्चारण चाहिँ 성격 हुन्छ हैन। जस्तै यो खालकै उच्चारणहरू अरू पनि छ नि, जस्तै यो छोकन हैन, यसलाई छोगन नपढेर छोकन पढ्छौँ हैन, शर्त। अर्को साकन, साकन भनेको मुद्दा अथवा घटनालाई के भन्छ? साकन। यसलाई पनि सागन नपढेर पढ्छौँ, के पढ्छौँ? साकन। अनि अर्को त्यस्तै योकन, योकन भनेको आवश्यकता हुने शर्तहरू हैन, यसलाई पनि योगन नपढेर के पढ्छौँ भन्दाखेरि योकन। यी यसरी यिनीहरू जस्तै चाहिँ यसलाई पनि के पढिन्छ भन्दाखेरि 성격 भनेर पढिन्छ। र यो पाठमा हामी के के पढ्छौँ भने विशेष गरी यहाँनिर 성격को बारे पढ्छौँ यो शब्दहरूमा चाहिँ। र मुनपबमा चाहिँ 형-용사 एडजेक्टिभमा लाग्ने अजिदा, अजिदा भनेको अवस्था परिवर्तन गर्दाखेरि प्रयोग हुने मुनपब हो, यसको डिटेल पछाडि गएर हेरौँ ल। ल अर्को छ थोङसा 형-용사, भर्ब र एडजेक्टिभ दुइटैमा लाग्ने नुन थेसिने, अथवा यसलाई थेसिनेलाई एकैचोटि सट्टा भनेर तपाईँले बुझ्नु भने पनि सजिलो हुन्छ, तर यसको प्रयोग गर्ने तरिका अलिकति फरक छ, त्यसको डिटेलको बारे पनि पछाडि हेरौँला। र 활동 क्रियाकलापमा छ 성격에 대해 말하기, व्यक्तिगत आचरणको बारेमा चाहिँ के गर्ने भन्दाखेरि कुरा गर्ने। 성격을 소개하는 글쓰기, 성격को सोगेहानुन भनेको यसको परिचय गराउने चाहिँ के लेख लेख्छौँ। त्यस पछाडि मुनवावा छङ्बो, संस्कृति र सूचनामा चाहिँ हामी 성격 वा 직업 भनिरहेछ। 성격सँग चाहिँ मिल्ने के भन्दाखेरि 직업, मानिसहरूको प्रकृतिसँग मिल्ने के काम, 직업 भनेको काम अथवा पेसा। यो चाहिँ 16वटा च्याप्टर मध्ये एकदम गाह्रो च्याप्टर हो हैन, यो प्राय एक्जाममा सोधिरहेको छ। अब यति भएपछि हामी डाइरेक्ट अवीतिर लागौँ, शब्दतिर। अब यो पेज नम्बर 26 मा हामी अवी शब्दहरू पढ्छौँ। शब्दको यो 1 नम्बरमा के छ भने हौमुल फोगो अत्तन 성격 इन्जी यागिए फोसियो भनिरहेछ। तलको हेरेर कस्तो खालको व्यक्तित्व हो कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर वेहान चकिदा र नेसङ चकिदा भनेको छ। यो मान्छे के छ, एक्लै छ नि, यो मान्छेहरू चाहिँ पुरा सक्रिय भएर अथवा फुर्तिलो साथ कुरा गरिरहेछ होइन। अब हेर्नुहोस्, वेहाङ चकिदा भनेको वे भनेको बाहिर हो, अथवा यसलाई नेपालीमा बाहिरमुखी पनि भन्छ होइन। यिनीहरू चाहिँ साथी बनाइराख्ने, बाहिर कुदिराख्ने, गफ गर्न मन पराउने, हो हल्ला गर्न मन पराउने, यिनीहरूलाई चाहिँ के भनिन्छ वेहाङ चकिदा अथवा बाहिरमुखी। अब यसलाई अर्को के पनि भन्छ भन्दाखेरि यसलाई चाहिँ फरबार हादा, यिनीहरू चाहिँ के हुन्छ, फुर्तिलो टाइपको हुन्छ हैन। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। र अर्को छ नेसङ जकिदा, ने भनेको भित्री हैन, भित्री। अनि यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि भित्रै बसिराख्ने, यसरी बुझ्नु भन्ने हुन्छ, कोठाभित्रै बसिराख्ने। अनि त्यस पछाडि आफ्नो अभिव्यक्तिहरू बाहिर नझिक्ने, मनको कुरा मनमै राख्ने, साथीभाइसँग नभेट्ने, साथीभाइ नबनाउने, यो खालको मान्छेहरूलाई चाहिँ के भन्छ नेसङ जकिदा, अथवा यिनीहरूलाई के पनि भन्छ भन्दाखेरि छोयोङ हादा हैन। यसरी छोयोङ हादा, छोयोङ हान साराम भन्यो भने नेसङ जकिदा, वालबार हान साराम भन्यो भने चाहिँ वेयाङ चकिदा। यसरी एक्जाममा छुटाउने तरिका। र अर्को यिनीहरूलाई छुटाउने तरिका के पनि छ भन्दाखेरि यसरी यो सेङ्गाक छ नि, सेङ्गाक भनेको विचार, त्यस पछाडि फ्योह्यन, फ्योह्यन भनेको अभिव्यक्ति। यो सेङ्गाक र फ्योह्यन छ नि, विचार र अभिव्यक्ति चाहिँ बाहिर झिक्ने, माउम हैन, माउम भनेको मन हो नि, मनदेखि के गर्ने भन्दाखेरि बाहिर झिक्ने, यो बाहिर झिक्नेलाई चाहिँ के भन्छ भन्दाखेरि वेयाङ चकिदा, के विचार र अभिव्यक्तिलाई। र अर्को यो नेसङ जकिदा, यो अन्तर्मुखी चाहिँ के हुन्छ भन्दाखेरि माउ मनको कुरा चाहिँ के गर्ने भन्दाखेरि भित्रै राख्ने हैन, यसरी भित्रै राख्नेलाई के भन्छ भन्दाखेरि नेसङ जकिदा। तपाईँहरूले एक्जाममा यसलाई यो तरिकाले बुझ्नुभयो भने हुन्छ। वेयाङ चकिदा भनेको जोसिलो हुने, बाहिर कुदिराख्ने, साथीभाइ बनाउनु मन पराउने हैन, कुरा गर्न मन पराउने, यिनीहरूलाई वेयाङ चकिदा भन्छ भने नेसङ जकिदा चाहिँ भित्रै बस्ने, मनको कुरा भित्रै राख्ने, अभिव्यक्तिहरू पनि भित्रै राख्ने, त्यस पछाडि साथीभाइ खासै बनाउनु मन नपराउने, किताब पढिराख्ने घरमा हैन, यो खालको मान्छेहरूलाई के भनिन्छ? नेसङ जकिदा। यसरी बुझ्नुभयो भने हुन्छ। अब त्यस पछाडि यता हेरौँ, यहाँनिर यहाँ के छ भने छक्कुक चकिदा र सोगुक चकिदा छ। छक्कुक चकिदा भनेको चाहिँ यसलाई सक्रिय हुनुलाई के भन्छ? छक्कुक चकिदा। तपाईँहरू यो देख्नुभएको होला, यहाँ हेर्नुहोस् त, यहाँनिर यो स्कुलमा पढ्दाखेरि यो कसले भन्छ भन्दाखेरि म भन्छु भनेर अगाडि हात उठाइरहेछ, यसले चाहिँ के गरिरहेछ, यो आफ्नै तालमा बसिराखेको छ हैन। यसरी छक्कुक चकिदा भनेको सक्रिय हुनु, सोगुक चकिदा भनेको चाहिँ निष्क्रिय हुनुलाई के भन्छ? सोगुक चकिदा। त्यसो भए यसलाई एक्जाममा कसरी गर्छ भने यो मान्छेले काम सुसुरो गर्छ भनेर आयो भने चाहिँ यो के रहेछ? सुसुरो भनेको आफै गर्ने, आफै गर्नेलाई चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ यो सुसुरो आयो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने यसले आफ्नो काम आफै गर्दो रहेछ अथवा कसैले नअराई गर्दो रहेछ भन्यो भने यो चाहिँ के हो भन्दाखेरि छक्कुक चकिदा, अथवा यसको के कारण भयो भन्दाखेरि यो सक्रिय हो। सोगुक चकिदा भनेको चाहिँ के हो भने नि यदि यसलाई चाहिँ काम अराउनै पर्छ, नअराइन्जेलसम्म यसले काम गर्दैन हैन, यसलाई चाहिँ के भन्छ? सिखिदा भनेर पनि भन्छ। सिखिदा भनेको अराउनु हो नि हैन, काम अराएपछि मात्रै गर्नेलाई के भनिन्छ? सोगुक चकिदा। यसलाई के भनिन्छ? निष्क्रिय। यति बुझ्नुभयो भने हुन्छ हैन। यो मान्छेलाई काम अराएपछि मात्रै गर्छ भने यो कुन खालको सङ्ख्यक हो भन्दाखेरि यो तपाईँहरूले सोगुक चकिदा भनेर यसरी तपाईँहरूले भन्नुभयो भने हुन्छ। त्यस पछाडि तल जाउँ, यहाँनिर यहाँ के छ भने एउटामा कोमकोम हादा छ। कोमकोम हादा भनेको नि एउटा एउटा कुरालाई ध्यानपूर्वक ध्यानमा राखेर कुनै काम गर्छ भने त्यसलाई कुमकुम हादा भनेर भनिन्छ हैन। एउटा काम चाहिँ 10 चोटि 12 चोटिसम्म चेक गरेपछि ओके गर्ने खालको मान्छेहरू चाहिँ के हो? कुमकुम हादा। यसलाई के भन्छ? सावधानीपूर्वक काम गर्नेलाई के भन्छ? कुमकुम हादा। त्यसो भए कुमकुम हादा भनेको के हो भन्दाखेरि ढङ्ग भएको सावधानीपूर्वक काम गर्नेलाई के भन्छ? कुमकुम हादा। अर्को छ थल्लङ खरिदा। थल्लङ खरिदा भनेको चाहिँ बेढङ्गे, कुन सामान कहाँ राख्यो थाहा हुँदैन हैन। यहाँ हेर्नुहोस् त, यहाँ छाता राखेर चाहिँ के गरिरहेछ, उत्रेर कुदेर कुदिरहेछ हैन। उसले छाता बिर्सायो, अघि पानी परिन्जेल छाता सम्झ्यो, अब बाहिर घाम लाग्यो, छाता साता मतलब छैन। यो खालको कसरी काम गर्नुपर्ने अथवा काम ठिक छ छैन, राम्रो भइरहेको छ छैन भनेर ध्यान नदिने मान्छेहरूलाई हैन, मैले के गरिराखेको छु भन्ने कुरा ध्यान नदिने मान्छेहरूलाई चाहिँ के भनिन्छ? थल्लङ खरिदा भनेर भन्छ हैन। त्यस्तो मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो काम सही छ कि सही छैन भन्ने कुरा पनि खासै छुट्याउन सक्दैन। सामानहरू बिर्साउँदै कुद्ने हैन। यहाँ हेर्नुहोस् त, मेन तपाईँहरूले यो सामान बिर्साएर कुदेको सम्झिनु भयो भने चाहिँ थल्लङ खरिदा एकदम मजा गरी सम्झन सक्नुहुन्छ। कोमकोम हादा र थल्लङ खरिदामा के फरक छ भन्दा कोमकोम हादाले यदि एउटा काम गर्नु पर्यो भने 10 पटक चेक गर्छ, थल्लङ खरिदाले गर्यो ठिक भयो भएन मतलब नगरी छोडेर हिँड्छ। बेढङ्गे खालको मान्छे हैन, त्यसलाई के भनिन्छ? थल्लङ खरिदा। अर्को छ थाजङ हादा। थाजङ हादा भनेको चाहिँ छङ्गी मान्था पनि भन्छ यसलाई। छङ्गी मान्था भनेको चाहिँ दयालु स्वभावको हैन, एकदम दयालु स्वभावको, के अरे साथीहरू बनाउनु, साथीहरूलाई पनि फ्रेन्डली एकदम मित्रतापूर्वक चाहिँ के गर्ने, व्यवहार गर्ने। यदि यसको घरमा जानु भने ओहो आउनुहोस्, बस्नुहोस्, चिया खानुहोस्, कफी सफी खानुहोस्, के छ घरमा सबै ठिकै छ भनेर भन्ने। आफ्नो छोराछोरी, हेर्नुहोस् त यहाँ छोरीलाई पनि के गरिरहेछ, राम्रो तरिकाले फिड गरिरहेछ, खुवाइरहेछ। आफ्नो श्रीमतीहरूको पनि ध्यान राख्ने, के छ सबै ठिक छ भनेर मजा गरी कुरा गर्ने। यसरी दयालु स्वभावको मान्छेलाई के भन्छ भन्दाखेरि थाजङ हादा। अर्को छ मुतुकतुक हादा। मुतुकतुक हादा छ नि, यो भनेको चाहिँ यसको ठिक्क विपरीत, दयालु नभएर के छ भन्दाखेरि रुखो स्वभावको हुनु। साथीभाइ आउँदा पनि मतलब नगर्ने, ओइ आइस ल ठिक छ भन्ने गइहाल्ने होइन, त्यति धेरै कुरा गर्न पनि नखोज्ने, साथीहरूसँग अथवा फ्यामिलीसँग पनि घुलमिल हुन नखोज्ने, अर्को मनमा के चलिरहेछ कसलाई के भइरहेछ पनि मतलब नगर्ने होइन, एकदम जहिले पनि रिसाएको स्टाइलले बस्ने, यस्तो मान्छेहरूलाई चाहिँ के भन्छ? मुतुकतुक हादा। र अर्को तल यहाँनिर यहाँ के छ भने यो लास्ट सङ्ख्यकी नुगुथादा। सङ्ख्यकी नुगुथादा भनेको चाहिँ व्यक्तित्व चाहिँ के भन्दाखेरि व्यक्तित्व चाहिँ ढिलो खालको हुनु होइन, एकदम ढिलो। यस्तो मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दा हान्गा आधा, एकदम फुर्सदिलो तरिकाले चाहिँ के गर्ने, काम गर्ने होइन। हान्गा आधा भनेर हामीले इपिएसमा पढेको थियो नि, हान्गा आधा होइन, छनछनी गर्ने खालकोहरू क्या, छनछनी गर्ने खालको मान्छेहरूलाई के भनिन्छ भन्दाखेरि यो सङ्ख्यकी नुकुथादा होइन, मजा गरी गर्ने, केही बिते छैन भनेर। अर्को र यस्तो मान्छेहरूले चाहिँ फेरि के गर्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ कसरी चिन्ने भन्दा यसरी बिस्तारै गर्ने मान्छेहरूले चाहिँ मिस्टेक गर्दैन, सिल्सु होइन, मिस्टेक गर्दैन। यति बुझ्नु भने हुन्छ। के गर्दैन भन्दाखेरि सिल्सु गर्दैन। र अर्को छ 성격이 급하다। 급하다 भनेको चाहिँ एकदम जतिखेर पनि हडबडाइराख्ने, हतार गर्ने, जे पनि छिटो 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 गर्नु खोज्नेहरूलाई चाहिँ के भन्छ? 급하다। 성격이 व्यक्तित्व चाहिँ के भएको भन्दाखेरि छिटो गर्ने प्रवृत्तिको भएको मान्छेलाई चाहिँ के भन्छ? 성격이 급하다। यस्तोहरूले चाहिँ के गर्छ भन्दाखेरि एकदम धेरै गल्ती पनि गर्छ। यिनीहरूलाई कसरी बुझ्न सकिन्छ भने सदुरुदा भनेको हतार गर्नु हो नि त होइन। सदुरुदा, सदुरुदा भनेको हतार गर्नु, हतार गर्नु। अनि अर्को पाल्ली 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 भन्ने होइन, यसरी पाल्ली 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 छिटो छिटो गर्ने खालको मान्छेहरूलाई के भन्छ? खुफादा। यति बुझ्नुभयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल दुईमा के भनेको छ भने दुईमा चाहिँ 여러분의 성격은 어때요? 친구의 성격은 어때요? 친구와 이야기해 보시오 भनिरहेछ। तपाईँहरूको व्यक्तित्व कस्तो खालको छ अथवा कस्तो छ, साथीको व्यक्तित्व, छिङ्गुए 성격은 어때요, साथीको व्यक्तित्व कस्तो छ, छिङ्गुवा साथीसँग चाहिँ 이야기해 보시오 कुरा गरी हेर्नुहोस् भनेको छ। अब यहाँनिर हेर्नुहोस्, जस्तै 저는 성격이 외향적이에요. 그래서 사람들과 이야기하는 것을 좋아해요 भनिरहेछ। मेरो व्यक्तित्व चाहिँ, मेरो आचरण चाहिँ के हो भन्दाखेरि बाहिरमुखी हो होइन। त्यसैले के गर्छु भन्दाखेरि मानिसहरूसँग कुरा गर्ने कुरा चाहिँ मलाई मनपर्छ भनेर यसरी भनिरहेछ। अब तपाईँहरूको कुन खालको तपाईँहरूले यहाँनिर त्यसरी नै प्र्याक्टिस गर्नुभयो भने हुन्छ। अब यति भएपछि हामी पेज नम्बर 27 तिर जाउँ। अब यो पेज नम्बर 27 मा 형-형사 एडजेक्टिभमा लाग्ने 어지다 भन्ने मुनपप पढ्छौँ। यो मुनपपमा के छ भने 상태의 변화를 나타낼 때 사용한다 भनिरहेछ। 상태 अवस्थाको परिवर्तनलाई देखाउने समयमा प्रयोग गरिन्छ भनिरहेछ। र अर्को यो कतिखेर पनि प्रयोग गरिन्छ भने तुलना गर्दा पनि प्रयोग गरिन्छ, यो चाहिँ यहाँ भनेको छैन। यसलाई हेर्नुभन्दा अगाडि पहिले यो चार्ट हेरौँ है त, यो मैले बनाएको छु। अब यहाँ मैले के लेखिदिएको छु भने 형용사मा एडजेक्टिभमा 어지다 भनिरहेको छ। यो चाहिँ ख्वाजङ प्रोसेसमा यसको भिएसटीमा चाहिँ इ दिनु एको छ भन्ने हुन्छ। जस्तै यो चाहिँ कस्तो भने जस्तै तपाईँहरूले सुन्नुभएको होला होइन, पहिले बुढापाकाहरूले भन्थ्यो नि, केटा हो बिहे गर्दा चाहिँ राम्रो अनुहार भएको केटी नै बिहे गर्नु है, बानी भनेको त पछि ठोकठाक कुटकाट गरेर भए पनि सुधारिहालिन्छ नि भनेर, अन्यथा नसोच्नु होला। यो चाहिँ के भन्नु खोजेको भने जस्तै बिहे गर्नुभन्दा अगाडि चाहिँ बानी कस्तो थियो भन्दाखेरि नराम्रो थियो, बिहे गरिसकेपछि के भयो भन्दाखेरि बानी राम्रो भइदियो, यी यसरी यी दिनु भन्ने छ नि, यी होइन भइदियो अथवा भइदिएको छ भनेर यसरी युज गर्नु पर्यो भने चाहिँ हामी आअजिदाको युज गर्छौँ। यो चाहिँ के भन्दाखेरि अवस्था परिवर्तन हुँदाखेरि प्रयोग गरिन्छ, यसरी बुझ्नु भने हुन्छ होइन। फिदोङ अथवा फिदोङमा पनि युज हुन्छ, फिदोङ भनेको कर्मवाच्यमा पनि होइन, यति बुझ्नुभयो भने हुन्छ। जस्तै 형용사मा आजिदा, अजिदा र हेजिदा कहाँ लाग्छ भने नि आ र ओ, भिएसटीमा आ र ओ आएको अवस्थामा आजिदा, बाँकीमा अजिदा र हादामा के हुन्छ हेजिदा हुन्छ भनेर यसरी बुझ्नु भने पनि हुन्छ। अब जस्तै यो फिसादाको दा हटाएपछि आ बाँकी रह्यो नि, अब के हुने भयो फिसा जयो होइन, महँगो भइदिनु, यी दिनु, फिसा जसयो महँगो भइदियो, यसरी होइन। यसरी प्रेजेन्ट र पास्टमा तपाईँहरूले गर्दा हुन्छ। छोत्ताको छोवा जयो छोवा जसयो, फापुदाको फापा जयो फापा जसयो, खिल्दाको अब यो यसरी होइन, यहाँनिर ऊ आउँदाखेरि कस्तो हुने भयो भन्दाखेरि यो हटेर गएर आ हुन्छ, फाप्पा जयो, खिल्दाको तल कन्सोनेन्ट आयो खिर जयो खिर जसयो, छक्ताको छग जयो छग जसयो, फ्यन्हादाको फ्यने जयो फ्यने जसयो। यसरी यो यसको बारेमा मैले डिटेलमा भिडियो बनाएको छु, त्यो तपाईँहरूले यहाँ बुझ्नु भएन त्यहाँ हेर्नु भने पनि हुन्छ। तर बाँकी कुरोमा जस्तै तपाईँहरूले ध्यान दिनुपर्ने ब फुल्क्योजिक थोङ्सा र स फुल्क्योजिक थोङ्सा आयो भने अलिकति तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। जस्तै छुप्ता छ नि जाडो हुनु, छुव जयो, थप्ताको पनि त्यस्तै हुन्छ होइन, थव जयो अथवा छुव जसयो पासमा लानु पर्यो भने। नाता बेटर हुनु, स हटेर गएर के हुन्छ ना जयो बेटर भइदिनु, ना जसयो बेटर भइदियो, यसरी प्रेजेन्ट पास्टमा लानुभयो भने हुन्छ। अब यति भइसकेपछि हामी कहाँ जाउँ भने एकचोटि च्याप्टरतिरै जाउँ। अब यो बुकमा केही उदाहरणहरू छ, त्यो हेरौँ है त। यहाँ के छ भने जस्तै फान्जाङनिमले के भन्यो भने छाम्सिदुसी 예전에는 실수를 자주 했는데 요즘은 많이 꼼꼼해졌네요 भनिरहेछ। यहाँनिर हेर्नुहोस् त, पहिले चाहिँ के गरेको थिएछ भन्दाखेरि यी बक्सहरू यसरी गाडाङगुडुङ गरिरहेछ, आजभोलि ट्याकटुक मिलाइराखेको रहेछ होइन। छाम्सिदुसी 예전에는 विगतको दिनमा चाहिँ सिल्सुरुल, सिल्सु भनेको गल्ती चाहिँ छाजु हैन प्राय हेन्नुन्दे गर्नुहुन्थ्यो। योजुमुन आजभोलि चाहिँ मानी धेरै के भयो भन्दाखेरि होसियार हुनुभयो भनिरहेको छ हैन, कुमकुम हे जन्ने हो भनिरहेछ। छामसिदीले के भन्यो, खामसाहाम्निदा आजिक फेउल्के मानायो भनिरहेछ। धन्यवाद अझै पनि हैन, आजिक अझै पनि, फेउल्के भनेको सिक्ने कुराहरू चाहिँ धेरै छ भनेर भनिरहेछ। अनि येमुन उदाहरणमा हेरौँ, जस्तै गाले के भन्यो भने आई सङ्ख्यकी अत्ते हो भन्यो, बच्चाको व्यक्तित्व कस्तो छ भनेर सोध्यो। नाले के भन्यो भने 태권도를 배운 후부터 많이 활발해졌어요 भनिरहेछ हैन। टेक्वान्डो सिकेपछि चाहिँ हैन, टाइक्वान्डो सिकेपछि चाहिँ, सिके पछाडि चाहिँ हैन, सिके पछाडिबाट चाहिँ के भयो भन्दाखेरि धेरै चाहिँ के भयो भन्दाखेरि जागरिलो भएको छ भनेर भनिरहेको छ। त्यस पछाडि खोयाङे इसुल्ते 성격이 느긋했어요. 한국에 와서 많이 급해졌어요 भनिरहेछ। खोयाङे इसुल्ते गाउँमा भएको बेला चाहिँ 성격이 व्यक्तित्व के भन्दाखेरि एकदम ढिलो खालको थियो। अहिले 한국에 와서 अहिले कोरियामा आएर चाहिँ के भयो भन्दा धेरै छिटो गर्ने खालको भयो भनेर भनिरहेको छ। इजेनुन 한국 생활이 많이 익숙해졌어요 भन्यो। अहिले चाहिँ कोरियन जनजीवन धेरै बानी भइसक्यो। 익숙하다 भनेको बानी हुनु। आजिदा अघि भनेको थिएँ मैले, जस्तै आ र ओ थियो भने के भन्दाखेरि आ लाउने होइन, फिस्साजिदा छोआजिदा। अजिदा चाहिँ अघि यो भनिसकेको छु मैले होइन। जस्तै आ र ओ बाहेक अरू आयो भने के भन्दाखेरि अजिदा लाउने होइन। यहाँ थाल्लाजिदा, थारुदा फरक हुनु, थाल्लाजिदा फरक भइदिनु, खिल्दा लामो हुनु, खिरजिदा लामो भइदिनु, छिन्हादा नजिक हुनु, छिन्हेजिदा नजिक भइदिनु, इक्सुकादा बानी हुनु, इक्सुखेजिदा बानी भइदिनु। अब त्यस पछाडि हामी तलतिर जाउँ। अब यहाँ एक नम्बरमा के भनेको छ भने खुरिमुल फोगो फोगिवा खाच्छी छिङ्गुवा यागे फोसियो भनेको छ। खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी उदाहरण जस्तै छिङ्गुवा साथीसँग यागे फोसियो कुरा गरी हेर्नुहोस् भनेको छ। अब यो फोगीमा के छ भने 한국 생활이 힘들다 भनिरहेछ। कोरियन जनजीवन गाह्रो हुनु, 힘들다 गाह्रो हुनु, अनि 편하다 सजिलो हुनु। 예전 पहिले चाहिँ त्यस्तो थिएछ, 요즘 आजभोलि चाहिँ 편하다 भनेको सजिलो भइदिएछ। अब यसलाई कसरी बनाएको छ भने 예전은 어땠어요, 지금은 어때요, पहिले कस्तो थियो अहिले कस्तो छ भनिरहेछ। अब यसलाई कसरी बनाएको छ भने यहाँनिर हेरौँ है त। जस्तै 예전에는 한국 생활이 힘들었어요, 하지만 요즘은 많이 편해졌어요 भनिरहेछ। पहिले चाहिँ कोरियन जनजीवन धेरै गाह्रो थियो, 힘들었어요 गाह्रो थियो, हाजिमान भए तापनि 요즘은 आजभोलि चाहिँ मानी धेरै के भयो भन्दाखेरि 편해졌어요 सजिलो भइदिएको छ। अब त्यस्तै हामीले यो 1 2 3 4 को बनाउनु पर्ने। यहाँ हेरौँ मुलगन हैन, मुलगन भनेको मुल्का पनि भन्छ हैन, वस्तुको मूल्यलाई के भन्छ भन्दाखेरि मुल्का पनि भन्छ नि। मुलगन खाप्सी सादा भनेको वस्तुको मूल्य चाहिँ सस्तो हुनु हैन, तर अहिले के भयो फिसाजिदा भनेको महँगो भइदियो। अब यसलाई कसरी बनाउनु पर्यो भन्दाखेरि यही यसैलाई गरेर बनाउँदा पनि हुन्छ। जस्तै यहाँ के छ भने हामीले के चाहिँ युज गर्नु पर्यो भने जस्तै यहाँनिर छ नि हाजिमान युजुमुन, यति चाहिँ हामीले युज गर्नुपर्छ, बाँकी आफै हुन्छ हैन। जस्तै यहाँ के भयो भने मुलगन खाप्सी सादा, दालाई काटेर के बनाउने भन्दाखेरि पास्टमा सासयो यसरी हैन, सासयो महँगो सस्तो थियो। अनि हाजिमान हैन, हाजिमान योजुमुन भए तापनि आजभोलि चाहिँ हैन यहाँ गएर अब के भन्दाखेरि यहाँदेखि फेरि यहाँ हाजिमान योजुमुन फिस्सा जस्तो यो बनाउनु पर्यो हैन। अब कस्तो फिस्सा यसरी जसयो यसरी गर्नुभयो भने हुन्छ। येजनेनुन मुलगन खाप्सी सासयो हाजिमान योजुमुन फिस्सा जसयो, आजभोलि के भयो भन्दाखेरि महँगो भइदियो, यसरी गर्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तल छ सङ्ख्यकी खुफादा। सङ्ख्यकी खुफादा भनेको व्यक्तित्व चाहिँ के हुनु भन्दाखेरि हतार हतार हुने खालको हुनु हैन। व्यक्तित्व के हो भन्दाखेरि हतार हतार खालको हुनु, छिटो छिटो गर्ने खालको हुनु। आजभोलि के भयो भन्दाखेरि ढिलो गर्ने भइदियो भनेर बनाउनु पर्यो भने अब हामीले कसरी बनाउनु पर्यो भने सङ्ख्यकी खुफे जसयो हैन, यहाँ आधा काट खुफे सयो बनाउनु पर्यो पहिले हैन। पहिले चाहिँ के थियो भन्दाखेरि छिटो छिटो गर्ने खालको थियो। हाजिमान योजुमुन के भयो भन्दाखेरि नुगुथे जसयो बनाउनु पर्यो हैन, नुगुथे जसयो, यी यसरी गर्नुभयो भने हुन्छ। त्यस पछाडि यो तिनमा के छ भने छाजु आफुदा। छाजु आफुदा भनेको सधैँ बिरामी हुनु हैन, छाजु सधैँ बिरामी हुनु। अनि आजभोलि चाहिँ के भयो भन्दा खनगाङ आधा भन्दाखेरि स्वास्थ्य भइदिनु। अब यसलाई कसरी बनाउनु पर्यो भन्दा आफासयो बनाउनु पर्यो नि हैन, हासयो भनेको पहिले के हुन्थ्यो भन्दाखेरि म बिरामी हुन्थेँ। हाजिमान भए तापनि योजुमुन आजभोलि के भयो भन्दाखेरि खनगाङ हे जसयो बनाउनु पर्यो हैन। खनगाङ हे जसयो परिवर्तन भयो नि, आजभोलि स्वास्थ्य भइदियो भनेर भनिरहेको छ। चारमा हाङ्गुक फारुमुल नापुदा, हाङ्गुक फारुमुल कोरियन भाषाको उच्चारण हैन, उच्चारण चाहिँ नापुदा नराम्रो हुनु। अनि हाजिमान योजुमुन आजभोलि के भयो फारुमी छोत्ता बनाउनु पर्यो नि। अब नापुदालाई नापासयो पहिले हैन, पहिले पास्टमा चाहिँ यस्तो थियो, अब अहिले के भयो भन्दाखेरि हाजिमान योजुमुन फारुमी छोवा जसयो बनाउनु पर्यो हैन, छोवा जसयो यसरी गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि हामी तलतिर जाउँ र यो 2 नम्बरमा के छ भने 여러분은 성격이 어떻게 달라졌어요? 친구들과 이야기해 보시오 भने तपाईहरूको चाहिँ 성격이 व्यक्तित्व कसरी परिवर्तन भइदियो 친구들과 साथीहरूसँग कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै इप्साहागी जन अथवा हो, इप्साहागी भनेको इप्सा भनेको कम्पनीमा प्रवेश गर्नु अगाडि र कम्पनीमा प्रवेश गरे पछाडि। खेरोनहागी जन विवाह गर्नु अगाडि, विवाह गरे पछाडि। हाङ्गुके ओगी जन हो कोरिया आउनु अगाडि र कोरिया आइसके पछाडि। अब यहाँनिर जस्तै यो माथि इप्साहागी छनको बनाएको छ, यो हेरौँ है त। छनुन इप्साहागी छनेनुन चोम थलङ खरसयो हाजिमान योजुमुन मानी कुमकुमे जसयो भनिरहेछ। म चाहिँ कम्पनीमा प्रवेश गर्न अगाडि चाहिँ अलिक बेढङ्गको थिएँ, भए तापनि आजभोलि धेरै होसियार गर्ने भएको छु भनेर भनिरहेछ। तपाईहरूले पनि यही तरिका अपनाएर यहाँ तलको यो दुईटा बनाउँदा हुन्छ। अब हामी थानाजाङमा जाउँ। थानाजाङमा के छ भने वारबार हादा छ। वारबार हादा भनेको चाहिँ जोसिलो हुनु, जाँगरिलो हुनुलाई के भन्छ वारबार हादा। अब यति भएपछि हामी पेज नम्बर 29 तिर जाउँ। अब यो पेज नम्बर 29 मा चाहिँ 2 नम्बरको मुनपप पढ्छौँ। थोङसा ह्याङयोङसा भर्ब र एडजेक्टिभ दुईटैमा लाग्ने नुन थेसिने भन्ने अथवा यो थेसिन मात्र पनि आउन सक्छ। यहाँ के भनेछ भने 앞선 행동에 대한 보상이나 대체를 나타낼 때 사용한다 भनेको छ। 앞선 अगाडिको 행동의 क्रियाकलापमा 대한 बारेमा चाहिँ फोसाङ, फोसाङ भनेको क्षतिपूर्ति वा थेचेरुल अथवा सट्टा गर्ने हैन, प्रतिस्थापन गर्ने नाथानेल देखाउने समयमा चाहिँ प्रयोग गरिन्छ भनिरहेछ। थेसिन भनेको तपाईहरुले सामान्य रूपमा कसरी बुझ्नुहोस् भने सट्टामा भनेर बुझ्नु भने अझै सजिलो हुन्छ हैन। यसलाई मैले लेखेको छु, यसको बारे पनि हेरौँ है त। जस्तै यहाँ चाहिँ थोङसा ह्याङयोङसा भर्ब अथवा एडजेक्टिभमा नुन थेसिने भनेको छ हैन। अनि यो चाहिँ के भन्दाखेरि नेपालीमा को सट्टामा अथवा बदलामा भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यहाँ मैले लेख्दैछु कुनै कुराको सट्टाको प्रयोग गर्दाखेरि हैन थेसिने प्रयोग गरिन्छ। जस्तै थोङसामा चाहिँ नुन थेसिने, फाछिम भए पनि नभए पनि के नुन थेसिने। ह्याङयोङसामा चाहिँ फाछिम थियो भने उन, फाछिम थिएन भने चाहिँ न्युन थेसिने लाउने। यहाँ चाहिँ फाछिमको नियम लागू हुन्छ। म्यङसामा चाहिँ सिधै थेसिने लाउँदा हुन्छ, फाछिम भए पनि नभए पनि हैन। अब यहाँनिर हेरौँ, जस्तै थोङसामा थेसिने कसरी लागेको छ भने खादा, यो भिएसटीमा फाचिम छैन, खानुन थेसिने र पनि के भन्दा खानुन थेसिने। मक्ताको मङ्नुन थेसिने खाएको सट्टामा। इरादा इरानुन थेसिने काम गरेको सट्टामा। ह्याङयोङसा एडजेक्टिभमा चाहिँ मान्था धेरै हुनु, मानुन थेसिने धेरै भएको सट्टामा। फिस्सादा फिस्सान थेसिने, फापुदा फापुन थेसिने, खुफादा हैन हतार हुनु, खुफान थेसिने हतार भएको सट्टामा। यहाँसम्म त भयो। तर यदि र र ब फुल्क्योजिक थुङ्सा आयो भने चाहिँ यतिखेर चाहिँ तपाईहरुले र हटाउनु पर्छ भने बलाई उ बनाउनु पर्छ। जस्तै हिमदुल्दा हिमदुन थेसिने हैन, र हटेर गयो नि हिमदुन थेसिने। खाकाप्ताको ब हटेर गएको छ खाकाउन थेसिने। यी यसरी तपाईहरुले बनाउनु पर्छ। र फुल्क्योजिक थोङसा र ब फुल्क्योजिक थोङसामा तपाईहरु अलिकति होसियार हुनुपर्छ। अब म्यङसामा चाहिँ सिधै मूल थेसिने खफिरुल मास्ययो, मूलको सट्टा पानीको सट्टामा कफी पिउँछु। हाक्सेङ थेसिन सन्सेनिम वास्ययो भनेको यसरी थेसिनेलाई थेसिन मात्रै पनि लाउन सकिन्छ। विद्यार्थीको सट्टामा टिचर आउनुभयो हैन, यसरी युज गर्नुपर्ने हुन्छ। अब यति भएपछि हामी च्याप्टरतिर फर्कौँ। अब यहाँनिर आन्जेलाले के भन्यो भने सुरुमा हेर्नुहोस् यहाँ 29 गते काम गरिरहेछ, 30 गते चाहिँ के गरिरहेछ यहाँनिर आराम गरिरहेछ। 29 गते आइतबार, 30 गते सोमबार। सामान्यतया 30 गते अथवा सोमबार चाहिँ के, 30 गते भन्दा पनि सोमबार चाहिँ के हो भन्दाखेरि फ्यङ्गिल हो नि त, काम गर्ने दिन हो। त्यही भएर काम गर्नुपर्ने, काम गर्ने दिनमा चाहिँ के गरिरहेछ भन्दाखेरि आराम गरिरहेछ। सन्डे यो चाहिँ आराम गर्ने दिनमा काम गरिरहेछ हैन। यसरी आराम गर्ने दिनमा चाहिँ काम गरेर काम गर्ने दिनको सट्टामा चाहिँ के गरिरहेछ, यता आराम गरिरहेछ हैन। यसैलाई भनिरहेछ यहाँ हेर्नुहोस् है त। आन्जेलाले के भन्यो भने इरियो इरेदो छुल्गुन हेयो भन्यो। इरियो आइतबार पनि अफिस जानुहुन्छ अथवा काममा जानुहुन्छ भन्यो। इरिङले के भन्यो भने ने इरियो इरे इरहानुन थेसिने होरियो इरेनुन सुयो भनिरहेछ। हजुर इरियो इरे आइतबारमा काम गर्ने सट्टामा चाहिँ हैन, काम गर्ने सट्टामा चाहिँ सोमबार चाहिँ के गर्छु, आराम गर्छु। यी यसरी सट्टाको प्रयोग गर्दा चाहिँ हामीले के गरिन्छ, थेसिन मुनपपको युज गरिन्छ। अब यता एमुनमा हेरौँ, यहाँनिर यसको उदाहरणमा यहाँ गाले के भन्यो भने उरी आइनुन खानदानहान सुक्चेदो सिगानी ओरे खल्यायो भनिरहेछ। हाम्रो बच्चा चाहिँ खानदानहान सरल सुक्चेदो गृह कार्य पनि सिगानी समय ओरे खल्ले लामो लगाउँछ, समय लामो लगाउँछ भनिरहेछ। सिगानी ओरे खल्लिनुन थेसिने सिल्सुगा अप्सुनिका खक्चङ आजी मासियो भनिरहेछ। सिगानी ओरे खल्लिनुन थेसिने समय ओरे लामो लाग्ने सट्टामा चाहिँ सिल्सुगा भनेको गल्ती नभएको कारणले खक्चङ आजी मासियो, खक्चङ आजी चिन्ता नलिनुहोस् भनेर यसरी गरिरहेछ हैन। यो समय लामो लाग्नेको सट्टामा के गर्दो रहेछ भन्दाखेरि गल्ती नगर्ने रहेछ। फुमोनिमुल छाजु छाजा फेप्ची मोथानुन थेसिने छनुवारुल छाजु थुर्यायो। फुमोनिमुल आमा बुवालाई छाजु प्राय छाजा फेप्ची भनेको छाजा खोजेर जानु अथवा भेट्नु हैन। फेप्ता मान्नादाको आदरार्थीलाई के भनिन्छ भन्दाखेरि फेप्ता भन्छ हैन। फेप्ता मोथानुन थेसिने यसरी भेट्न नसकेको सट्टामा चाहिँ छन्वारुल फोन छाजु प्राय के गर्छु भन्दाखेरि थुर्यायो भनेको गर्छु हैन। यसरी के भन्दाखेरि भेटेर जानु नसक्नेको सट्टामा चाहिँ के गर्दो रहेछ भन्दाखेरि फोन गर्दो रहेछ भनेर बुझ्दा भयो। इरी मानुन थेसिने थायाङहान ख्याङमुल साउल सिसस छोआयो। काम चाहिँ धेरै भएको सट्टामा थायाङहान यरगाजी अथवा विभिन्न ख्यङमुल अनुभवलाई चाहिँ साउल सिसस थुपार्न सक्ने भएको रे हैन। एउटा ख्यङम अर्को ख्यङम हैन, यसरी काम गर्नै पछि चाहिँ के भन्दाखेरि अनुभवहरू बटुल्दै जानु सक्ने भएको कारणले के भयो भन्दाखेरि सक्ने भएर चाहिँ मनपर्छ भनेर भनिरहेछ। अब यसरी तपाईहरुले यसलाई थेसिनेलाई युज गर्दा हुन्छ। यसको बारेमा चाहिँ मैले अघि नै के गरिसकेको छु भन्दाखेरि चार्टमा देखाइसकेको छु। अब यति भएपछि हामी तलतिर जाउँ। तल यो एक नम्बरमा, के छ भने हामीले यहाँनिर चाहिँ थेसिनेको प्रयोग गरेर वाक्य बनाउनु पर्नेछ। एकमा के भनेको छ भने खुरिमुल फोगो फोगिवा खाची छिङ्गुवा यागे फोसियो भनेर चित्रलाई हेरेर फोगिवा खाची भनेको उदाहरण जस्तै छिङ्गुवा साथीसँग कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै हेसा कम्पनी भयो, कम्पनीमा चाहिँ के इरी हिमदुल्दा काम गाह्रो हुनु, होलगुपी मान्था, होलगुपी मान्था भनेको तलब धेरै हुनु, काम धेरै भएको सट्टामा होलगुप चाहिँ धेरै छ भन्नु पर्यो नि हैन, सेलेरी धेरै छ भन्दाखेरि यहाँनिर क्वेसन कसो गर्यो भने 회사는 어때요 일이 힘들어요 भन्यो हैन। कम्पनी कस्तो छ, काम गाह्रो छ भन्दाखेरि अब यसले कसरी बनायो भने थेसिने लाएर यहाँ हेर्नुहोस् है त, ने इरी हिमदुन थेसिने होलगुबी मानायो भनेर छ। काम गाह्रो भएको सट्टामा चाहिँ सेलेरी धेरै छ। यसरी तपाईहरुले थेसिने प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँनिर तपाईहरुले कसरी गर्नुभयो भने यो थेसिने प्रयोग गर्दाखेरि सबैभन्दा पहिले के चाहिँ छुट्याउनु पर्यो भन्दाखेरि भर्ब हो कि एडजेक्टिभ हो भनेर छुट्याउनु पर्यो। भर्ब हो भने सिधै नुन थेसिने, एडजेक्टिभ हो भने चाहिँ फाचिम थियो भने उन थेसिने, नत्र न्युन थेसिने लाउनु पर्यो। यो एडजेक्टिभमा मात्रै अलिकति के भन्दाखेरि टेन्सन लिनुपर्ने कुरो छ, अरू काहीँ पनि त्यस्तो छैन। जस्तै इल हेर्नुहोस्, यहाँ इल गरिरहेछ, यहाँनिर छुमारे खुन्मुआदा काम गरिरहेछ, अनि फ्यङ्गिरे भनेको जुन काम गर्ने दिन हुन्छ नि सोमबारदेखि शुक्रबारसम्मको दिनमा चाहिँ के गरिरहेछ भन्दाखेरि आराम गरिरहेछ सुइदा होइन। अब यसलाई कसरी बनाउनु पर्यो भने छुमारे खुन्मु हानुन थेसिने होइन, खुन्मु आदा भनेको भब हो नि त, खुन्मु हानुन के भन्दाखेरि थेसिने, यहाँनिर कहाँ छ यो थेसिने, यो लाउनुहोस्, खुन्मु हानुन थेसिने फ्यङ्गिरे सुइअयो होइन, के भन्दाखेरि अ यो यसरी तपाईँहरूले गर्नुभयो भने हुन्छ। त्यस पछाडि यता हेर्नुहोस्, यहाँनिर छमसिम, यहाँनिर फोन गरेर पिज्जा मगाउँदैछ। उम्सिकुल सिख्य मक्ता, उम्सिकुल सिख्य मक्ता भनेको खाना चाहिँ अर्डर गरेर खानु, मान्दुर मक्ता बनाएर खानु। अब खाना अर्डर खाने सट्टामा चाहिँ बनाएर खान्छु भन्नु पर्यो नि हैन। त्यसो भए के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, जस्तै उम्सिकुल सिख्यो मक्ता भनेको भब हो कि एडजेक्टिभ हो पहिले छुट्याउनु पर्यो। यो भब हो, भब हुने भएपछि टेन्सनै भएन, सिधै नुन लाउँदा भएन, मङनुन थेसिने हैन, मङनुन थेसिने मान्दुर मगयो गर्नु पर्यो, यसरी मगयो हैन, कति सजिलो सजिलो। त्यस पछाडि यहाँ कम्प्युटर छ, कम्प्युटरमा चाहिँ फुम्जिरी छोत्ता खाग्यगी फिसादा भनिरहेछ। फुम्जिल भनेको चाहिँ यसको गुणस्तर हैन, कम्प्युटरको गुणस्तर, कम्प्युटरको गुणस्तर चाहिँ राम्रो हुनु, अनि के भन्दाखेरि खाग्यकी मूल्य चाहिँ के हुनु, फिसादा महँगो हुनु। जति राम्रो गुणस्तर उति मूल्यमा के हुन्छ भन्दाखेरि वृद्धि हुन्छ, अथवा यसको मतलब महँगो हुन्छ नि हैन। त्यसैले के भन्नु पर्यो भने फुम्जिरी छोत्ता, अब यो छोत्ता भनेको भब हो कि एडजेक्टिभ हो छुट्याउनु पर्यो पहिले। एडजेक्टिभ हो भने चाहिँ जहिले कतातिर जानु पर्यो भन्दा उन र नुनमा जानु पर्यो। यदि फाछिम थियो भने उन, थिएन भने न्युन। अब यसको यहाँ दा काटेपछि फाछिम छ भएपछि के गर्नु पर्यो भन्दाखेरि यसरी छो उन थेसिने हैन, छो उन थेसिने खागे कि फिसायो बनाउनु पर्यो हैन, फिसायो यसो गर्यो भने हुन्छ, यति गर्नुभयो भने हुन्छ। अब त्यस पछाडि तलतिर जाउँ। अब यो दुई नम्बरमा के भनेछ भने खनगाङ हेजीको सिपुल्ते यरबुनुन मुअसुल हेयो भनिरहेछ। छिङ्गुदुल्गा यागे फोस्यो। स्वास्थ्य हुन मन लागेको बेला तपाईहरू चाहिँ के गर्नुहुन्छ साथीहरूसँग छिङ्गुदुल्गा यागे फोस्यो कुरा गरी हेर्नुहोस् भनेर। तपाईँ स्वास्थ्य हुन मन लागेको बेला के गर्नुहुन्छ भनेर यहाँनिर तपाईँलाई सोधिरहेको छ। जस्तै यहाँनिर हेर्नुहोस्, एलिभेटरुल थादा, एलिभेटर लिफ्ट, थादा चढ्नु, खेदानुल छाजु इयोङ हादा, खेदान भर्याङ छाजु प्राय इयोङ हादा प्रयोग गर्नु, कफी कफी, मूल पानी। अब के भन्नु पर्यो भन्दाखेरि एलिभेटर चढ्नुको सट्टो अथवा लिफ्ट चढ्नको सट्टो चाहिँ म के गर्छु भन्दाखेरि भर्याङ प्राय प्रयोग गर्छु भन्नु पर्यो हैन। कफीको सट्टामा चाहिँ म पानी पिउँछु भन्नु पर्यो। यो माथिको उसले आफै बनाएको छ। छनुन एलिभेटरुल थानुन थेसिने खेदानुल छाजु इयोङ हेयो भनिरहेको छ। म चाहिँ लिफ्ट एलिभेटर लिफ्ट चढ्ने सट्टामा चाहिँ खेदान भर्याङ प्राय के गर्छु भन्दाखेरि प्रयोग गर्छु। अब तपाईँले कफी थेसिने मूल मास्यो यसरी तपाईँहरूले बनाउनु भयो भने हुन्छ। अब यति भएपछि हामी पेज नम्बर 29 तिर जाउँ। अब यो पेज नम्बर 29 मा हामी मालहागी पढ्छौँ। मालहागीमा एक नम्बरमा के छ भने खोचनसिगा आई संख्यके थेयान खोमिनुल इयागी हाम्निदा थाउम थेवा चरम इयागी फोसियो भनेको छ। खोचनसीले आई बच्चाको संख्यक व्यक्तित्वको थेयान बारेमा चाहिँ खोमिनुल चिन्ताको कुरा गरिरहेछ। थाउम थेवा चरम तलको कुराकानी जस्तै वार्तालाप जस्तै चाहिँ कुराकानी गरी हेर्नुहोस् भनेको छ। अब यहाँ के छ भनेर एकचोटि हेरौँ है त। यहाँ जस्तै यहाँ के छ भने यहाँ चाहिँ हुएन र को छ भन्दाखेरि खोच्छन छ हैन। दुईजना चाहिँ के गरिरहेछ, कुरा गरिरहेछ। अनि हुएनले के भन्छ भने खोच्छनसी मुसुनिरी इसयो अलगुरी आन्छुवा पोयो भन्छ हैन। खोच्छनसी के भयो, अलगुरी हैन फ्युजन अथवा अनुहारको भाव चाहिँ राम्रो देखिँदैन नि भनेर भनिरहेछ हैन। अनि खोचनले के भन्यो, उरी आई संख्यक ते मुने खोमिनी हो भने हैन। हाम्रो बच्चाको व्यक्तित्वको कारणले चाहिँ ते मुने कारणले चाहिँ के छ भन्दाखेरि खोमिनी हो भनेको चिन्तामा छु भनेर भनिराखेको छ हैन। के गरौँ कसो गरौँ भन्ने चिन्तामा छु भनिरहेछ। अब हुएनले के भन्यो, सङमिनी संख्यङ हो भन्यो हैन, सङमिनको व्यक्तित्व हो भनेर भन्यो। अनि खोचनले के भन्यो, ने एगा छरुल थालमा संख्यकी मानी नेसङजकी गदुन्यो 한국에 온지 두 달이 넘었는데 학교 친구들과 아직 못 어울리는 것 같아요 भनिरहेछ हैन। हजुर एगा बच्चा छरुल म जस्तै के भन्दाखेरि थालमा, थालमा भनेको उस्ता उस्तै हुनु हैन। जस्तै यसलाई यसको मेन भर्ब के हो भन्दाखेरि थाम्ता, यो चाहिँ किन लेखिदिएको भने यसको उच्चारण चाहिँ थाम्ता हुन्छ, त्यही भएर लेखिदिएको हैन। यसको उच्चारण भनेको थाम्ता हुन्छ। थाम्ता भनेको उस्ता उस्तै हुनु, फोटोकपी हैन, कपी भन्दा पनि हुन्छ। उस्ता उस्तै चाहिँ के भन्दाखेरि संख्यक हैन, व्यक्तित्व चाहिँ मानी धेरै चाहिँ नेसङजकी गदुन्यो भने यो गदुन्यो किन युज गरेर यो चनायो भने युज नगरेर किन गदुन्यो युज गर्यो भने नि यो हुएन भन्नेलाई थाहा छैन नि त उसको छोराको व्यक्तित्व कस्तो छ भनेर। त्यसैले यसले चाहिँ कारणसहित चाहिँ के गर्यो भन्दाखेरि खोचनले चाहिँ कारणसहित चाहिँ गदुन्यो युज गरेर चाहिँ नेसङजकी गदुन्यो। नेसङजकी भनेको चाहिँ अन्तर्मुखी, जो चाहिँ धेरै बोल्दैन, साथीहरू बनाउँदैन, बाहिर निस्किँदैन, घुसघुसे भित्रभित्रै मनमा आफ्नो अभिव्यक्तिहरू राख्छ, त्यसलाई के भन्छ? अन्तर्मुखी अथवा नेसङजकिदा, होइन? अन्तर्मुखी छ नि त भनेर भन्यो। 한국에 온지 कोरियामा आएको थुदारी नमनुन्दे 2 महिना, होइन, थुदारी भनेको 2 महिना काटिसक्दा पनि हाक्यो छिङ्गुदुलगा विद्यालयको साथीहरूसँग आजिक अझै पनि मोत औलिनु। यो औलिदा भनेको चाहिँ नमिल्नु, होइन? जस्तै लुगा लाउँदाखेरि ठिक भएन भने पनि त्यो पनि के भयो, ठिक भयो भने के भयो, औलिदा भयो, होइन, मिल्यो। अनि त्यस पछाडि साथीहरूसँग मिल्नु पनि के भयो, औलिदा, त्यो पनि मिल्यो, होइन? त्यसरी साथी साथीसँगको सम्बन्धसँग मिल्नु, लुगा लाउँदा लुगा मिल्नु, त्यसलाई के भन्छ? औलिदा। चस्मा लाए ठ्याक्कै सुहायो, सुहाउनुलाई के भन्छ? औलिदा। तर मोत आइसकेपछि के भयो भन्दाखेरि यो चाहिँ नमिल्नु, साथीहरूसँग अझै पनि के भयो भन्दाखेरि घुलमिलमा मिलेको छैन जस्तो छ भनेर भन्यो, होइन? अब हुएनले के भन्यो, 그래요? 걱정되시겠어요. 그럼 아이한테 동아리나 봉사활동을 시키면 어떨까요? 우리 아이는 봉사활동을 한 후부터 성격이 외향적이고 밝아진 것 같아요 भन्छ। त्यस्तो हो र भन्यो, होइन? 걱정되시겠어요 भनेको चिन्ता हुने भयो नि। 그럼 त्यसो भए आइहान्ते बच्चालाई थोङ्गारिना भनेको, थोङ्गारी भनेको चाहिँ स्कुलमा उस्तै उस्तै रुचि भएको विद्यार्थीहरूको एउटा क्लब अथवा क्लबहरूलाई के भनिन्छ भन्दाखेरि थोङ्गारी, होइन? थोङ्गारी। फोङ्सा भनेको पैसा नदी, होइन, पैसा नलिई गरिने काम, अरूलाई सेवा गरिने कामलाई के भन्छ? फोङ्सा। फोङ्सा 활동 भनेको क्रियाकलापमा सिक्किमे अरायो भने अतल्कायो कस्तो हुन्छ? उरी आइनुन हाम्रो बच्चा चाहिँ फोङ्सा वाल्तुङुन यसरी यो स्वयंसेवक गर्ने क्रियाकलापमा चाहिँ हानहुबुत गरे पछाडि चाहिँ सङ्क्यकी व्यक्तित्व चाहिँ वेहाङचकीको, वेहाङचकीको भनेको चाहिँ बहुमुखीमा चाहिँ के भयो भन्दाखेरि उज्यालो तरिकाले, होइन? फाल्गाजिदा भनेको उज्यालो भइदिनु, होइन? यसको मतलब पहिले नेसङजकिदा थियो, पछाडि के भयो भन्दाखेरि चेन्ज भएर चाहिँ कता भयो भन्दाखेरि वेहाङचकिदामा गयो, मतलब उज्यालो भइदिएको जस्तो छ भनेर भन्यो। अनि खोछनले के भने खुरखुन्यो भने त्यस्तो हो र। इता छिबे खास उरी आइहागो एगी हे फुल्के हो खोमावयो भने, होइन? इता एकछिन पछाडि, एक पछाडि चाहिँ छिबे घरमा गएर खास गएर चाहिँ के गर्ने भन्दाखेरि हाम्रो बच्चासँग चाहिँ एगिहे भनेको कुरा गरी हेर्नेछु भनेर भन्यो, होइन? फुल्के भनेको हेर्नेछु, खोमावयो भन्यो धन्यवाद भन्यो। अब म तपाईँहरूलाई यसको लिसनिङ सुनाउँछु है त।
말하기 1. 고천 씨가 아이 성격에 대한 고민을 이야기합니다. 다음 대화처럼 이야기해 보세요. 고천 씨, 무슨 일이 있어요? 얼굴이 안 좋아 보여요. 우리 아이 성격 때문에 고민이에요. 성민이 성격요? 네. 애가 저를 닮아 성격이 많이 내성적이거든요. 한국에 온 지 2달이 넘었는데 학교 친구들과 아직 못 어울리는 것 같아요. 그래요? 걱정되시겠어요. 그럼 아이한테 동아리나 봉사활동을 시키면 어떨까요? 우리 아이는 봉사활동을 한 후부터 성격이 외향적이고 밝아진 것 같아요. 그렇군요. 이따 집에 가서 우리 아이하고 얘기해 볼게요. 고마워요.
अब हामीले लिसनिङ सुनिसकेपछि हामी तलतिर जाउँ। यहाँ तलतिर के छ भने जस्तै 1 र 2 छ नि यहाँनिर, यो 1 चाहिँ अहिले हामीले भर्खरै लिसनिङ सुनेको हो, यो 2 चाहिँ अब हामीले यो 1 जस्तै गरेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि माथिको वार्तालाप मिलाउनु पर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ। जस्तै नेसङजकिदा भनेकोमा चाहिँ सङ्क्यगी खुफादा, खुफादा भनेको हतार हुनु, होइन, व्यक्तित्व हतार खालको हुनु। अनि हाङ्गुके उन्जी थुदारी नमनुन्दे हाक्यो छिङ्गुदुलगुवा आजिक मोत औलिदा भनेको ठाउँमा चाहिँ मुसुन इरुल हाल्ते छाक्कु बारम्बार, होइन, कुनै काम गर्ने समयमा चाहिँ बारम्बार के हुन्छ भन्दाखेरि सिल्सु हादा, सिल्सु हादा भनेको गल्ती हुन्छ। अनि त्यस पछाडि आइहान्थे थोङ्गारिना फोङ्सा वाल्तुङुल सिखिदा भनेको ठाउँमा चाहिँ हामीले यहाँनिर यहाँ माथि छ नि हैन, त्यो चाहिँ हामीले के बनाउनु पर्छ भन्दाखेरि आइएगे खेवे खानुन सुपकानुल मान्दुर छुदा भनेर यो राख्नुपर्छ। बच्चालाई चाहिँ खेवे योजना गर्ने हैन, खेवे खानुन भनेको योजना गर्ने, सुपकानुल बानी चाहिँ मान्दुर छुदा बनाइदिनु। त्यस पछाडि फोङ्सा वाल्तुङुल हान्हुभुत सङ्ख्यगी वेहाङ चकीको फाक्ता भनेको ठाउँमा चाहिँ खेवेक फेरुल, खेवेक फेरुल भनेको योजनाको तालिकालाई सेवस, सेवसा भनेको बनाएर, खेवेकुल सेउदा भनेको चाहिँ योजना बनाउनुलाई चाहिँ सेउदा भन्छ हैन। सेवस बनाएर इरुल काम चाहिँ हानिका गर्ने भएको कारणले सङ्ख्यकी, सङ्ख्यकी चाहिँ के भन्दाखेरि कोमकोम हेजिदा भने हैन, होसियार भइदिनु भनेर। अब यसलाई हामीले कसरी बनाउन सकिन्छ भने सङ्ख्यकी खुफादालाई हैन, यो नेसङजकी गदुन्यो छ नि यहाँनिर हैन, अब हामीले के गर्नु पर्यो, सङ्ख्यकी खुफा गदुन्यो बनाउनु पर्यो। त्यस पछाडि मुसुन इरुल हाल्ते छाक्कु सिल्सु हैन, सिल्सु यहाँदेखि के गर्नु पर्यो, सिल्सु हानुन गत काथायो भनेर जोड्नु पर्यो। त्यस पछाडि तल हरियोमा यहाँ अतल्कायो जोड्नु पर्यो नि, मेन अतल्कायो जोड्नु पर्यो हामीले। आइएगे खेवे खानुन सुपकानुल मान्दुर छुमेन हैन, यहाँ के छुमेन, छुमेन अतल्कायो भनेर यो जोड्नु पर्यो। त्यस पछाडि खेवेक फ्योरुल सेवस इरुल हानिका सङ्ख्यगी, अब यहाँ कुमकुम हे जिदा छ नि यहाँनिर, यहाँ हेर्नुहोस् त जिनगत काथायो छ। अब हामीले कुमकुम हे जिनगत काथायो भनेर यसरी जोड्नु भयो भने हुन्छ। अब त्यस पछाडि तलतिर जाउँ। अब यो तलतिर यो 2 नम्बरमा के भनेको छ भने जस्तै 2 नम्बरमा चाहिँ आरे साङवाङे मातके 성격 고민에 대해 조언해 주는 사람이 되어 대화해 보세요 भनेको छ। 그리고 여러분의 이야기를 해보세요 भनेको छ। आरे तलको साङवाङे अवस्थामा मातके मिल्ने 성격 व्यक्तित्वको चिन्ता हैन, खोमिन भनेको चिन्ताको थिए बारेमा चाहिँ छोअन हे छुनुन सल्लाह दिने, छोअन भनेको सल्लाह, सल्लाह दिने सारामी मान्छे थिए भएर थेवा हे फोस्यो कुराकानी गरी हेर्नुहोस् भनेको छ। खुरिगो यरबुने इयागिरुल हे फोस्यो अनि तपाईहरुको कुराकानी पनि गरी हेर्नुहोस् भनेर भनिरहेछ। अब यहाँनिर के छ भने 성격 고민 भनिरहेछ, व्यक्तित्वको चिन्ता, छोअन सल्लाह। अब यहाँ चाहिँ तपाईँले सल्लाह दिनुपर्ने हुन्छ। जस्तै एकमा के छ भने सोगुक छकिदा भनेको छ। सोगुक छकिदा भनेको चाहिँ निष्क्रिय हुनु हैन, निष्क्रिय हुनु। निष्क्रिय भनेको अरूले नअराइन्जेलसम्म हैन, नअराइन्जेलसम्म काम नगर्नेलाई के भन्छ, सोगुक छकिदा। अब यसलाई के भनेर तपाईहरुले सल्लाह दिनु पर्यो भने तपाईहरुले भन्दाखेरि चाहिँ जस्तै छिङ्गुदुल सागुइदा भन्दा पनि हुन्छ, साथीहरू बनाउने हैन, साथीहरू बनाएपछि अलिक के हुन्छ, सक्रिय हुन सक्छ। नत्र थोङ्गारिना फोङ्सा वाल्तुङमा चाहिँ के गर्ने भन्दाखेरि छाम्स खादा भन्दा पनि हुन्छ। अर्को मुतुकतुक खादा, मुतुकतुक खादा भनेको चाहिँ एकदम रुष्ट खालको व्यवहार हुनु हैन, रुष्ट व्यवहारको रुखो व्यवहार हुनु हैन। यस्तोहरूलाई चाहिँ के भन्ने भन्दाखेरि हमके सिगानुल फोनेदा अथवा छिङ्गुदुल हागो हमके सिगानुल फोनेदा खाजुकदुरी हान्देश हमके सिगानुल फोनेदा भन्दा भनेर तपाईहरुले छोअन अथवा सल्लाह दिनुभयो भने पनि हुन्छ। र बाँकी तपाईहरुलाई गर्नु मन लाग्यो भने तल राख्दै जानु होला। थानाजाङमा हेरौँ। थानाजाङमा थोङ्गारी भनेको चाहिँ स्कुलमा एउटै रुचि भएको विद्यार्थीहरूको क्लबलाई के भन्छ, थोङ्गारी। हामीले थोङ्गोए पढेको थियौँ नि, थोङ्गोए चाहिँ समाजमा हैन, समाजमा भएको मान्छेहरूको चाहिँ एउटै रुचि भएको क्लबलाई के भन्छ, थोङ्गोए। थोङ्गारी भनेको चाहिँ विशेष गरी स्कुलमा भएको विद्यार्थीहरूको एउटै खालको रुचि भएकोहरूलाई चाहिँ के भन्छ, रुचि भएर बनाएको क्लबलाई के भन्छ, थोङ्गारी। फोङ्सा भनेको बिना पैसा काम गरेको सेवा गर्नु हैन, अथवा स्वयंसेवक गर्नु। सुपकान बानी। खेवेगुल सेउदा भनेको चाहिँ योजना बनाउनुलाई के भन्छ, खेवेगुल सेउदा। मान्दुल्दा हुँदैन है, सेउदा भन्यो भने राम्रो हुन्छ। अब यति भएपछि अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 30 मा थुत्की छ। थुत्कीमा चाहिँ 1 नम्बरमा के भनेको छ भने थु सारामे मोसुबुल फोगो अत्तन संख्या किन्जी छुचुखे यागे फोसियो भनिरहेछ। दुईटा मान्छेको मोसुबुल, मोसुब भनेको चाहिँ स्वरूप हैन, रूप अथवा ढाँचा, दुईटा मान्छेको ढाँचा फोगो हेरेर अथवा रूप हेरेर अतन कस्तो संख्या कस्तो व्यक्तित्व हो छुचुक भनेको गेस गरी हेर्नुहोस्, गेस गरेर कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै यो मान्छे चाहिँ गीत गाइराखेको छ, त्यसैले यसलाई वेहाङचकिदा भन्दा पनि हुन्छ हैन। अनि अर्को चाहिँ यता बसेर चाहिँ के गरिरहेछ, गीत गाएको मान्छे हेरिरहेछ भनेपछि यसलाई चाहिँ नेसङजकिदा भन्दा पनि फरक पर्दैन हैन। अब हामी तल त्यो थुत्की सुन्नतिर जाउँ। थुत्की सुन्नुभन्दा अगाडि पहिले थुत्कीमा के के हामीले पत्ता लगाउनु पर्ने रहेछ भनेर सरसर्ती हेरौँ है त। जस्तै दुईमा के भनेछ भने एनासीवा जेसुन सिगा इयागी हाम्निदा छालथुतको छिलमुने थापे फुस्यो भन्यो। एना र जेसुन भन्ने चाहिँ के गर्दो रहेछ, कुरा गर्दो रहेछ। हामीले राम्रोसँग सुनेर चाहिँ क्वेसनको छिलमुने क्वेसनको थापे उत्तर दिनुहोस् भनिरहेछ, दिइहेर्नुहोस् भनिरहेछ। जस्तै एकमा के भनेछ भने एनासीए सङ्ख्यकुन अतसुम्निका भनिरहेछ। एनासीको व्यक्तित्व कस्तो खालको छ भनिरहेछ एकमा। र दुईमा छ जेसुन सिनुन सङ्ख्यकी वे अतक्के थाल्या जसुम्निका भनिरहेछ। जेसुन सीको सङ्ख्यक व्यक्तित्व चाहिँ वे किन र अतक्के कसरी चाहिँ परिवर्तन भइदियो भनेर यहाँनिर सोधेको छ। अब हामीले त्यो लिसनिङमा सुन्नुपर्ने। तिनमा थुरुन्यङ्ग खातुमेन ओ थारुमेन एक्स हाँस्यो भनेको छ। एकमा के भनेछ भने जेसुन सिनुन हेङसाए छाम्य हाल गसिदा भनिरहेछ। जेसुन सी चाहिँ हेङसामा कार्यक्रममा चाहिँ छाम्य हाल सहभागी हुनेछ। त्यस पछाडि एनासिनुन जेसुन सिए सङ्ख्यकुल फुरव हान्दा भनिरहेछ। फुरव हान्दा भनेको फुरप्ता, फुरप्ता भनेको ईर्ष्या गर्नु हैन। एनासीले चाहिँ जेसुन सीको सङ्ख्यक व्यक्तित्वमा चाहिँ ईर्ष्या गर्छ भनेर भनिरहेछ। जेसुन सिनुन हाङ्गुके वास सङ्ख्यकी थाल्या जत्ता भनिरहेछ। जेसुन सी चाहिँ कोरियामा आएर सङ्ख्यकी व्यक्तित्व चाहिँ के भयो, परिवर्तन भइदियो भनिरहेछ। अब हो कि होइन हामी एकचोटि के गरौँ, लिसनिङ सुनौँ। लिसनिङ सुन्नुभन्दा अगाडि यो थानाजाङ पनि हेरिहालौँ। छाङ्गी छाराङ भनिरहेछ, ट्यालेन्ट देखाउने अथवा प्रतिभा देखाउने। आफे नासदा भनेको छ। आफे नासदा भनेको चाहिँ अगाडि आउनु। नाचल्दा, नाचल्दा भनेको चाहिँ अपरिचित हुनु। अब हामी एकचोटि लिसनिङ सुनौँ है त।
듣기 2. 애나 씨와 제이슨 씨가 이야기합니다. 잘 듣고 질문에 답해보세요. 제이슨 씨, 다음 주 장기자랑 대회에서 노래할 거예요?
네. 무슨 노래 부를지도 이미 정했는데요. 애나 씨도 같이 해보는 게 어때요?
저는 성격이 소극적인 편이어서 다른 사람들 앞에 나서는 걸 안 좋아해요. 저도 제이슨 씨 같은 성격을 가졌으면 좋겠네요.
저도 예전에는 조용하고 내성적이었어요. 그런데 한국에 와서 낯선 생활에 적응하려고 노력하면서 성격이 달라진 것 같아요. 적극적이고 말도 많아지고요.
정말요? 저도 바뀔 수 있을까요?
물론이죠. 노력하면 바꿀 수 있어요. 혼자 있는 대신에 다른 사람들과 시간도 보내고 이야기도 해보세요.
그럼 저도 이제부터 취미 모임을 찾아봐야겠어요.
अब लिसनिङ सुनिसकेपछि हामीले एकको यो 1 र 2 को पहिले सल्भ गरौँ। यहाँ जस्तै के भनेछ भने एनासीए सङ्ख्यकुन अतसुम्निका भनेको छ। एनाजीको व्यक्तित्व कस्तो छ भनिरहेको छ। त्यस्तै दुईमा जेसुनसी सङ्ख्यकी वे अतके थाल्या जसुम्निका भनिरहेको छ। जेसुनसीको व्यक्तित्व किन र कसरी परिवर्तन भयो भनिरहेको छ। यसको बारे म लेखिदिइहाल्छु है त। अब यहाँनिर एनाले के भनेको छ भने छनुन सोगुक चकिन फ्यनिए हो भनेको छ। त्यसैले एनासीको चाहिँ के रहेछ भन्दाखेरि सोगुक चकिन भनेको निष्क्रिय खालको रहेछ हैन, सोगुक चकिन। त्यस पछाडि जेसुनसीको चाहिँ कस्तो रहेछ भन्दाखेरि म चाहिँ कोरिया आउनुभन्दा अगाडि शान्त थिएँ, यहाँ आएपछि चाहिँ मैले के गर्दै भन्दाखेरि बानी गर्दै चाहिँ के गरेँ, प्रयास गर्दाखेरि चाहिँ मेरो पनि के भयो भन्दाखेरि परिवर्तन भइदियो भनिरहेछ। त्यसैले नाच्सन सेङ्वारे छगुङ हार्याको नोर्य खामेन्स छगुक छकीको मारी माना जसम्निदा भनिरहेछ। अपरिचित जनजीवनमा चाहिँ बानी गर्न प्रयास गर्दै छकुक चकीको भनेको सक्रिय भएर कुरा पनि धेरै भइदियो भनेर यसरी तपाईहरुले लेख्दा हुन्छ। त्यस पछाडि 3 नम्बरमा जुन थुरुन्यङ्ग खातुमेन ओ थारुमेन एक्स हाँस्यो भनेको छ। जेसुन सिनुन हेङसाए छामे हाल गसिदा भनिरहेछ। हो नि हैन। जेसुनसी चाहिँ कहाँ हुने भन्दाखेरि यो कार्यक्रममा सहभागी हुने भनिरहेछ। त्यसैले यो ओ। एनासिनुन जेसुन सिए सङ्ख्यकुल फुरव हान्दा भनिरहेछ। एनासीले के भनेको छ भने म पनि जेसुन सीको जस्तो व्यक्तित्व हैन सङ्ख्यक लिएको भए राम्रो हुन्थ्यो भनेर भनेको छ नि त, त्यसैले यो के हो, हो हैन। अनि अर्को छ जेसुन सिनुन हाङ्गुगे वास 성격이 달라졌다 भनिरहेछ। कोरियामा आएर उसको के भन्दाखेरि व्यक्तित्व परिवर्तन भएको नि, त्यसैले यो पनि के हो, यो पनि मिल्यो। अब एकचोटि लिसनिङ सर पढेर हेरौँ है त। अब यो थुत्कीमा के छ हेरौँ है त। एनाले के भन्छ भने जेसुनसी थाउमचु छाङ्गी छाराङ थेवे हेस नोरे हालकयो भन्छ। जेसुनसी अर्को हप्ता छाङ्गी छाराङ, छाङ्गी छाराङ भनेको ट्यालेन्ट सो प्रतियोगितामा के गर्ने भन्दाखेरि गाना गाउनु हुने हो भनेर भनिरहेछ। जेसुनले के भन्यो, ने मुसुन नोरे फुरुल्चिदो इमी छङहेनुन्दे हो एनासिदो खाची हे फोनुङ्गे अत्ते हो भन्यो। हजुर कुन गीत गाउने भनेर पहिल्यै तोकिसकेको छु, एनासी पनि सँगै गरी हेर्ने हो भनेर भनिरहेछ। एनाले के भन्यो, छनुन 성격이 소극적인 편이어서 다른 사람들 앞에 나서는 걸 안 좋아해요. 저도 제순 씨 같은 성격을 가졌으면 좋겠네요 भनिरहेछ। म चाहिँ 성격 कस्तो खालको रहेछ भन्दाखेरि यसको 성격 चाहिँ 소극적인 भनेको निष्क्रिय खालको भएर अरू मान्छेको अगाडि गएर उभ्ने कुरा चाहिँ मन पर्दैन। म पनि जेसुनसी जस्तै 성격 व्यक्तित्व लिएको भए राम्रो हुने थियो भनेर भनिरहेछ। अनि जेसुनले के भन्यो, 저도 예전에는 조용하고 내성적이어서 그런데 한국에 와서 낯선 생활에 적응하려고 노력하면서 성격이 달라진 것 같아요. 적극적이고 말도 많아지고요 भने हैन। म पनि पहिले चाहिँ के गर्थेँ भन्दाखेरि एकदम शान्त स्वभावको र अन्तर्मुखी खालको थिएँ, तर कोरियामा आएर यो अपरिचित जनजीवनमा बानी गर्नको लागि हैन, बानी गर्न भनेर 노력하면서 प्रयास गर्दै 성격이 व्यक्तित्व चाहिँ परिवर्तन भइदिएको जस्तो छ। अहिले चाहिँ सक्रिय भएर कुराहरू पनि धेरै हुन्छ भनेर भनिरहेछ। 정말요 저도 바꿀 수 있을까요 भने हैन, साँच्चै हो म पनि परिवर्तन गर्न सक्छु हो भनेर सोध्यो। जेसुनले के भन्यो, 물론이죠. 노력하면 바꿀 수 있어요. 혼자 있는 대신에 다른 사람들과 시간도 보내고 이야기도 해보세요 भने पक्कै पनि 노력하면 प्रयास गर्यो भने परिवर्तन गर्न सकिन्छ। एक्लै बस्नु सट्टामा अरू मान्छेहरूसँग समय पनि बिताउने र कुरा पनि गर्नुहोस् भनेर भनिरहेछ। अनि यिनीहरूले के भन्यो, 그럼 저도 이제부터 취미 모임을 찾아봐야겠어요 भनिरहेछ हैन। त्यसो भए म पनि अबदेखि रुचिको भेलाहरूलाई चाहिँ खोजी हेर्नुपर्ने भयो भनेर यसरी लिसनिङ छ हैन। अब त्यस पछाडि हामी यहाँ तल जाउँ। यहाँनिर के छ भने यहाँ चाहिँ फारम गर्ने तरिका सिकाएको छ, उच्चारण गर्ने विधि। उच्चारण गर्ने विधि चाहिँ तपाईँले यसमा चाहिँ एकचोटि मोबाइलले स्क्यान गरेर सुन्नु भने अझै राम्रो हुन्छ। यहाँ के छ एकचोटि हेरौँ है। यो ग द ब ज छ नि, यो ग द ब ज चाहिँ डबल कन्सोनेन्टमा हो भने यसको उच्चारण के हुन्छ, क त प च पनि हुन्छ नि होइन। तर यहाँ चाहिँ के सिकाउनु खोजेको छ भने यदि यो ग द ब ज यो चाहिँ हसँग जुध्यो भने होइन, हसँग जुध्यो भने यो माथि तल अहिले नबुझ्नु चाहिँ, जे जस्तो भए पनि हसँग जुध्यो भने चाहिँ यसको उच्चारण चाहिँ के हुन्छ, यहाँनिर हेर्नुहोस् यो खसेन स्वरीमा चेन्ज भएर जान्छ होइन, खत्थ फच्छ भयो होइन यसरी। अब त्यस्तो हो भने जस्तै अर्को एउटा छ, जस्तै यहाँनिर एउटा छुटेको छ, जस्तै स छ नि, स प्लस स पनि हसँग जुधेर गयो भने यसको पनि उच्चारण चाहिँ के हुन्छ भन्दाखेरि थमा हुन्छ होइन। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अब यहाँ के भन्नु खोजेको भने यो एक दुईवटा उदाहरणबाट हेरौँ स्पष्ट हुन्छ। जस्तै यो गसँग ह जुध्यो, यसको उच्चारण के हुने भयो भन्दाखेरि यसको उच्चारण चाहिँ ख हुने भयो। जस्तै यहाँ हेर्नुहोस्, मुतुक खेस्सयो होइन, खेस्सयो ख उच्चारण भयो नि। त्यस्तै अब यो ब छ, ब चाहिँ हसँग जुध्यो भने चाहिँ के हुन्छ यसको उच्चारण भन्दाखेरि यसको उच्चारण चाहिँ यहाँनिर यसरी फ भएर जाने भयो। अब के भयो यहाँ खुफेसयो होइन, यी यसरी। अब नुगुथे जस्सयो होइन, नुगुथे जस्सयो, स पनि यहाँ मैले अघि भनेको थिएँ नि, स पनि हसँग जुधेर गयो भने यसको उच्चारण के हुन्छ, थ हुन्छ। यी हेर्नुहोस् त, यी नुगुथे जस्सयो। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। चाहे यो तल होस् चाहे माथि होस्। जस्तै तल होस् भन्दाखेरि यदि यिनीहरू फाचिममा छ र लगत्तै कन्सोनेन्टको रूपमा चाहिँ ह आयो भने यसरी यो खथ फचमा चेन्ज हुन्छ भने यदि यो तल फाचिममा छ भने र लगत्तै यो आयो भने पनि यिनीहरूको उच्चारण चाहिँ केमा हुन्छ, खत्त फच्छ। जस्तै फाचिममा ह आयो भने हैन, फाचिममा ह आयो भने पनि कुरो उस्ता उस्तै हो। जस्तै हेर्नुहोस् है त, एउटा हेरौँ यो, जस्तै नाथा हैन, बच्चा जन्माउनु हो नि, यसको उच्चारण पछाडिको दा नभएर के हुन्छ भन्दाखेरि यसरी था भएर जान्छ, नाथा हैन। अर्को छ यो हेरौँ, यो छोके हैन, यसको पनि उच्चारण यो ह आइसकेपछि ह र ग जुट्दा के हुने भयो भन्दाखेरि पछाडिको उच्चारण के हुने भयो भन्दाखेरि यी यसरी खे हुने भयो हैन, छोखे हुने भयो। यी यसरी फाचिममा होस् चाहे माथि होस् हैन, जतिखेर पनि यदि यो दुईटाहरू जुध्यो भने चाहिँ के हुन्छ, यिनीहरूको उच्चारण चाहिँ यो गद बजको अथवा सको गद बजको चाहिँ खथ फछ हुन्छ भने सको के हुन्छ, थ भएर जान्छ। यति बुझ्नु भने हुन्छ। र त्यस पछाडि यताको पनि हेरिहालौँ, जस्तै थाउमुल थुतको तारा इल्गुसियो भनेको छ, खेरोन छनेनुन मुतुकतुक खेस्सयो भनिरहेछ। विवाह अगाडि चाहिँ के भन्दाखेरि एकदम रुखो प्रवृत्तिको थिए हैन, रुखो स्वभावको थिए। छनुन संख्यकी खुफेस सिलसिरुल मानी हो भने हैन, म चाहिँ व्यक्तित्व एकदम हतार हतार खालको भएर गल्ती चाहिँ के गर्छु, ज्यादै गर्छु। खोयाङे इसुल्ते संख्यकी खुफेसयो खुराना योजुमुन नुगुथे जसयो भनिरहेको छ हैन। गाउँमा भएको बेला चाहिँ व्यक्तित्व के थियो, एकदम हतार हतार गर्ने खालको थियो, तर आजभोलि चाहिँ के भयो, खुराना तर योजुमुन आजभोलि चाहिँ ढिलो गर्ने भइदियो हैन, एकदम ढिलो खालको भइदियो। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। र भिडियो यहीँसम्म आजलाई। तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ, यदि मन पर्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।